बेलुकाको 5 बजिरहेछ। यहाँ हुस्सुले गर्दा के पनि देखेको छैन। Good morning guys and welcome back to another vlog. हाम्रो बिहानको मर्निङ, आज स्याटरडेको मर्निङ हुँदैछ। ठेकुवा खाएर पानी परिरहेछ अझै। अनि उसको दादा र पापा जानुभएछ बल्खु तरकारी किन्न जानुभएछ। अनि भाइ गएको छ उता, मामा आउनुभएको छ कि हिजो। अनि हिजो मामा आउनुभएको थियो बेलुका, मैले खाजासाजा बनाएँ, मैले ब्लग चाहिँ बनाएको थिएन। आज अब आउनुहुन्छ यहीँ। अनि आज ल ल मामालाई खुवाउनुहोस्, ल मामालाई आ आ आ आ आ आ ल अब रुथा सामीको टर्न हो। अब मामालाई आ आ आ यता मुख यता छ। औँला टोक्दिएँ मैले, औँला टोक्दिएँ मैले सामीको। चिसो छ गाइस, पानी परिरहेको छ अहिलेसम्म यहाँ काठमाडौँमा। ब्ल्याङ्केटभित्रै छु म अहिले, 9 बजिसक्यो। अनि तरकारी लिएर आउँछन् अनि भात पकाउने हो। आज स्याटरडे, भोलिदेखि त जबमा जानुपर्छ। पापा खै, पापा खै बेटा? उसलाई खालि घुम्न जान मन लाग्छ कि कहाँ घुमाउन लानु कि मैले यस्तो पानी परे बेला। यस्तो पानी परेछ। ल सुन सुन, ल भगवान्जी की जय गर्दो, भगवान्जी की जय। उसलाई भोक लागिरहेछ, सो दुध खुवाइदिन्छु अलिकति म। सपिङ गरेर पनि आइसकेँ यिनीहरू, तरकारीहरू ल्याएँ, अरू के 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 सबै सकिरहेको छ सामानहरू। दाल त होइन, तेल, आलु, प्याज, तरकारी, नानीको खाना, हरेक चिज सबै सकिरहेको थियो, सबै लिएर आयो। अनि म जाउलो बनाउँदैछु अब फुच्चीको लागि। जाउलो बनाउन लागेको छु छोरीको लागि। खानासाना खाइसक्यो हामीले। भाँडा सिङ्कमा यत्तिकै छ, कहिले धोएर भ्याउने हो मैले। अनि बिहान बिहान उठेर पुरा लुगा सुगा भिजाइदिएर 3 भाँडा लुगा भिजाइदिएछ भाइ। पानी सिमसिम सिमसिम परि नै रहेछ अहिलेसम्म पनि। 3 भाँडा लुगा भिजाइदिएछ। आजदेखि पानी पर्दैन भनेर मौसम विभागले आजदेखि पानी पर्दैन भनेर 3 भाँडा लुगा भिजाइदिएर गएछ धुनलाई। अब भोलिदेखि घाम लाग्छ सुकिहाल्छ नि भनेर। हुन त लुगा सबै फोहोर छ कि, अब मैले कतिखेर धोएर भ्याउनु। फुच्चीले अब खानासाना खुवाउनु छ, फेरि भोलि जानु छ काममा, म त पागल हुन्छु। पहिला के भाँडा धुनलाई मैले यस्तो यो युज गर्थेँ होइन, ग्रिनवाला, तर यो युज गर्दा गर्दै कस्तो यस्तो हुने कि हेर्नु न, काचाङ कुचुङ हुने। तर योपालि यो वाला लिएर आउनुभएछ, साबुन पनि अनि यो स्क्रच प्याड पनि। अब यो कस्तो हुन्छ थाहा छैन, अब युज गर्दै गएपछि थाहा हुन्छ। जाउलो पनि रेडी भइसक्यो, भाँडा मस्काइसकेँ मैले। बाबुसँग खेल्दैछ फुच्ची, म हेर्छु है बाबुसँग के गर्दैछ, कतिको खेल्दैछ उसलाई। एउटा मोबाइलमा
यसै केही गर्ने मात्रै होइन।
मलाई देख्छ कि रोइहाल्छ के गर्ने होला। जालो पनि रेडी भइसक्यो, मलाई देखेको सुत्न खोज्छ उसलाई। जालो रेडी भयो, उसलाई खुवाइदिन्छु अनि त्यसपछि सुताइदिन्छु। अनि यहाँ हाम्रो ह्यान्ड सावर बिग्रेको थियो कि बाथरुमको, बाबुले त केही गरे होइन। अब हामीले चाहिँ पानी जमेको, चिसोले पानी जमेर नआएको कि भनेको, भित्र चाहिँ के अड्क्या रहेछ ढुङ्गा जस्तो, त्यस्तो के माथिबाट आएको होला नि त।
आयो।
अनि ह्यान्ड सावरै नचल्ने। अनि त्यसपछि बुढोले र मामाले मिलेर खोल्नुभयो। अनि फुच्चीहरू चाहिँ यता बाहिर बसिरहेको थियो, फुच्चीको एक्जाम छ, सब पढिरहेको थियो।
अरे तिमी उ गरिराख है फोन।
बाबु चाहिँ यत्तिकै दिनभरि मोबाइल चलाएर बस्छ, काम छैन उसको। बेलुकाको 5 बजिरहेछ। यहाँ हुस्सुले गर्दा के पनि देखेको छैन। यहीँ पनि हाम्रो घर अगाडि पनि हुस्सु छ, तर यहाँ क्यामेरामा चाहिँ देखेन, पुरै हुस्सु लाख।
जाडो पनि भइरहेछ।
जाडो भइरहेछ। काठमाडौँ कहीँ केही पनि देखेको छैन।